यो देशमा वैदिक सनातन हिन्दू अधिराज्य कायम भएन र राज संस्था स्थापना भएन भने नेपाल पनि रहँदैन, नेपाली पनि रहँदैनन्।
हाम्रो माइकको गाडी
आज बङ्गलादेश कसको हातमा छ? बङ्गलादेश कसको हातमा छ? मालदिप्स कसको हातमा छ? बर्मा कसको हातमा छ? पाकिस्तान कसको हातमा छ? भारतलाई त चारैतिरबाट घेरिसक्यो नि, होइन? अब होइन, दुर्गा प्रसाई आजसम्म भारतले सहयोग नगर्दा पनि राज संस्था एकछिन, होइन, ए बाबा मेरो भाइ, म अरू जस्तो होइन नि त।
भनिदिनुहोस्। तपाईँ जानुहुन्छ क्या पटक पटक भारत?
मेरो त राज संस्था स्थापना हुन र हिन्दू राष्ट्र जोगाउनको लागि र यो देश जोगाउनको लागि त नि नेपालीको सहयोग चाहिन्छ, नेपालीहरूको सहयोग चाहिन्छ।
हाम्रो आदरणीय दुर्गा प्रसाई दाइ आउनु भएको छ।
नेपालीहरूको देश हो कि होइन?
राजाको पक्षमा अबबाट दुर्गा प्रसाईले दायाँ बायाँ गर्नुहुने छैन। उहाँ राजा पुनर्स्थापना गरेरै यो गणतन्त्र फालेर अगाडि बढ्नुहुनेछ। हाम्रो आन्दोलन जारी छ। नेपालमा राजा पुनर्स्थापना गर्ने बाटो भनेको शान्तिपूर्ण सडक आन्दोलनै हो, अर्को कुनै बाटो होइन। भोट हालेर नेपालमा राजसत्ता फर्किँदैन। यो देश र जनताको माग भनेको राजा हो। राजा पुनर्स्थापना गर्ने, लोकतन्त्र प्रजातन्त्र कायम गर्ने, अनि बल्ल चुनावमा जाउँला। दुर्गा प्रसाई दाइ र हामी साई युवा शक्ति बीचको चाहिँ यो कार्यगत एकता भएर राजसंस्था पुनर्स्थापना गर्ने सङ्कल्पसहित अगाडि बढेको छौँ। हामी राजसंस्था पुनर्स्थापना फर्काउँछौँ, कुनै पनि हालतमा फर्काउँछौँ, गणतन्त्र फाल्छौँ। भागेको राष्ट्रपति बहिष्कार गरौँ, ज्ञानेन्द्र सरकारको तेस्रो पटक गद्दी आरोहण गरौँ। त्यो।
सम्पूर्ण साथीहरूलाई मोटरसाइकलमा राखेका झन्डाहरू पनि निकालेर आफ्नो हातमा लिएर आइदिनु हुन हार्दिक अनुरोध गर्दछौँ।
मेडिकल व्यवसायी दुर्गा प्रसाई यतिखेर राज संस्था पुनर्स्थापना माग गर्दै सडकमा निस्किसक्नु भएको छ।
हामीले सम्पूर्ण साथीहरूलाई सबै झन्डा मोटरसाइकलमा रहेका झन्डाहरू निकालेर हातमा आइदिनु हार्दिक अनुरोध गर्दछौँ।
हामीले हजुर देखिरहेका छौँ, हेर्न सक्नुहुन्छ। हामीले हजुरले देखिरहेका छौँ, हेर्न सक्नुहुन्छ।
आदरणीय सम्पूर्ण साथीहरू, तपाईँहरूले राखेको मोटरसाइकलमा राखेको झन्डाहरू झिकेर झन्डा हलाउँदै यो परिसरभित्र, दरबार स्क्वायरभित्र सार्दिनु छिरिदिनुको लागि हार्दिक अनुरोध गर्दछौँ।
होइन, मेरो माहौल भन्नाले यो नेपाली राष्ट्र बचाउने, यो देश बचाउने, किराँत बौद्ध सहितका हिन्दू वैदिक सनातन हिन्दू धर्म मान्नेहरू, सनातन धर्म मान्नेहरू, यो सबैको माहौल हो यो, मेरो भन्दा पनि, किनभने आजको आवश्यकता हो यो भनेको।
तर आज त तपाईँको जताततै क्रेज देखिन्छ नि।
होइन, त्यो क्रेज भन्नाले पनि यो आवश्यकताले जन्माएको माहौल हो यो क्रेज भनेको आवश्यकताले जन्माएको हो, मैले होइन।
राजतन्त्र, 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 राजा ल्याऊ, राजा ल्याऊ, राजा ल्याऊ।
नेताहरूको अकर्मण्यता होइन, अनि विदेशी चलखेल, भूराजनीतिक परिस्थिति, त्यो सबैले गर्दाखेरि अब मैले अघि पनि भने, हिजो पनि भनिरहेको छु, अब एउटै चिज यस्तो छ कि वैदिक सनातन हिन्दू अधिराज्य र राज संस्था चाहिँ नेपाली जनता र नेपालको र दुइटै उदाउँदै गरेका छिमेकी मुलुक भारत र चाइनाको छहारी बन्ने र ढाल बन्ने हुन्छ नि, त्यो बन्ने चाहिँ एउटा प्रबल सम्भावना गरेर गएको छ।
साई युवा शक्ति नेपालको अध्यक्ष श्री पशुपति गोर्खाज्यू।
र यो देशमा वैदिक सनातन हिन्दू अधिराज्य कायम भएन र राज संस्था स्थापना भएन भने नेपाल पनि रहँदैन, नेपाली पनि रहँदैनन् र चाइना र भारतको सबैभन्दा ठुलो हालत हुन्छ।
हाम्रो माइकको गाडी यता स्क्वायरको साइडपट्टि आइदिनु हुन अनुरोध गर्दछु।
भोलि भारतका प्रधानमन्त्रीलाई मडुरो जस्तो उठाएर लान्छन्, चाइनाको सी जिनपिङको पनि हालत त्यही हुन्छ, यिनीहरू अघि बढ्न सक्दैन।
माइकको गाडीलाई अगाडि ल्याइदिनु हुन अनुरोध गर्दछु। हामी कोर्तामा।
त्यसले गर्दाखेरि यो देश भनेको कस्तो छ भने भूराजनीतिक मान्छेले कस्तो कस्तो कुरा गर्छन् होइन, तर यो देश भनेको चाहिँ यस्तो ठाउँमा छ। आज बङ्गलादेश कसको हातमा छ? बङ्गलादेश कसको हातमा छ? मालदिप्स कसको हातमा छ? बर्मा कसको हातमा छ? पाकिस्तान कसको हातमा छ? भारतलाई त चारैतिरबाट घेरिसक्यो नि, होइन? अब एउटा नेपाल पनि, यो जुन अहिले नेपाललाई पनि घेर्नलाई मान्छे नै चाहिँदैन नि त, कुहिरे नै चाहिने होइन नि त, अमेरिका नै चाहिँदैन नि, युरोपियनको चाहिँदैन नि त, सेतो छाला भएको मान्छे चाहिँदैन नि। कालो दारीमा आइसके त मान्छेहरू, कालो टोपी लगाएर दौरा सुरुवाल नेपाली लाउने, भित्रको कुरा चाहिँ उनीहरूको बोल्ने भएपछि सकिएन।
निर्वाचन।
त्यो पूर्व सन्ध्यामा पनि हामीले मान्छेहरू चाहिँ नि त्यहाँ नागरिकहरू जम्मा हुन्, राजाको स्वागत गरौँ भन्ने मात्रै हो, अरू त्यसमा केही छैन।
त्यो यतापट्टि फर्काएर राख्दै हुन्छ।
जस्तो नि तपाईँले अहिले भर्खरै यो चाइना र भारतको कुरा ल्याउनु भयो।
भाइ, माइकिङको गाडी यतापट्टि लिएर आऊ त, साउन्ड सिस्टमको गाडी।
अब नेपालमा आन्दोलन गर्दा गर्दा थाके पछाडि अब भूरान्तिको प्रभावले चाहिँ राजसंस्था ल्याइदेला भन्ने तपाईँहरूलाई अपेक्षा लागेको
होइन, त्यस्तो होइन, आवश्यकताले ल्याउँदैछ नि। अब तपाईँलाई म एउटा कुरो भनौँ, त्यति मात्रै होइन, यो नेपालमा भएका दल छन् नि, दल, यी पुराना दल, यिनीहरूलाई हिजो तिनीहरूले नै युज गरे, हिजो तिनीहरूले नै युज गरिसकेपछि अब के भयो भन्दाखेरि नि तिनीहरूको काम सकियो, अब नयाँ ल्याउँदैछन् नि, बल्ल बुझे यिनीहरूले।
होइन,
आदरणीय सम्पूर्ण साथीहरू,
सबैलाई
तपाईँलाई एउटा प्रश्न क्या, तपाईँहरू अरू दलहरूलाई चाहिँ विदेशीका दलाल भन्ने, अहिलेकै सरकार पनि पश्चिमाको डिजाइनमा चलाएको छ, पश्चिमा गतिविधि हाबी भयो भन्ने नेपालमा, तर तपाईँहरू चाहिँ राज संस्था चाहिँ भारत र चाइनाले यहाँ अलिकति पहल गरिदियो भने आउला भनेर चाहिँ भारत
हाम्रो साई युवा शक्तिका अध्यक्ष पशुपति खड्काज्यू पनि आइसक्नु भएको छ र हामी यो कार्यक्रमको तयारी गर्दैछौँ, यो कोण तयारी पनि गर्दैछौँ सम्पूर्ण साथीहरू।
होइन, त्यो होइन, त्यो होइन, त्यो होइन, होइन, भारत र चाइनाको पहल गरे होइन, होइन, दुर्गा प्रसाई आजसम्म भारतले सहयोग नगर्दा पनि राज संस्था अब ठिकै होइन, होइन।
र चाइनाको भर पर्ने, तपाईँहरू र उनीहरूमा के फरक अनि त्यसो भए? तपाईँ जानुहुन्छ क्या पटक पटक भारत?
ए बाबा मेरो भाइ, म अरू जस्तो होइन नि त, मेरो त व्यापार छ, मेरो त सबै कुरा भारतबाटै ल्याउनुपर्छ, इक्विपमेन्ट, हस्पिटल इक्विपमेन्टदेखि लिएर सामानहरू सबै भारतमै जानुपर्छ, विद्यार्थीहरू भारतकै पढ्न आउँछन्।
सम्पूर्ण साथीहरू यो ब्यानर पछाडि आउनु होला।
तपाईँलाई पनि भारतबाट परिचालित भन्छन् कि मान्छेले?
यो झन्डा हामी छोटो कार्यक्रम गर्छौँ,
बाबा मेरो घरै बोर्डर भारतको बोर्डरमा छ, त्यो होइन क्या, मलाई भारतको सहयोग चाइनाको सहयोग चाहिँदैन।
सबैले केही मिनेट साथ दिनु होला, पछि नआउनु है।
राज संस्था स्थापना हुन र हिन्दू राष्ट्र जोगाउनको लागि र यो देश जोगाउनको लागि त नि नेपालीको सहयोग चाहिन्छ, नेपालीहरूको सहयोग चाहिन्छ, नेपालीहरूको देश हो कि होइन?
हाम्रो आदरणीय दुर्गा प्रसाई दाई आउनु भएको छ, राष्ट्रवादी योद्धा, उहाँलाई चाहिँ हामी विशेष सालसहित धन्यवाद दिन चाहन्छौँ, तालीको
नेपालीहरू त दाइ यहाँ बालेन कोही ओलीका हेर्नुमा जनकपुरमा हानान, दमकमा हानान।
त्यो त यस्तो नेपाली बिकिसके, नेपाली एउटा कुरो मैले अस्ति भन्न, नेपालीले कोनी के खान थाले, त्यसले गर्दाखेरि नि
अनुरोध गर्छौँ।
आदरणीय साथीहरू, हामी साई युवा शक्तिको यस भक्तपुर दरबार स्क्वायरमा कोण सभाको
नेपालीलाई अब के भन्ने।
तपाईँ हिन्दू धर्म स्थापनाको लागि लागि पर्नु भएको छ होइन?
कार्यक्रम हामीले जडीबुटीदेखि यहाँ यात्रा गर्दै आएका छौँ। त्यसकारण दुर्गा प्रसाई हाम्रो।
अब दुर्गा प्रसाईले के गर्छन्, दुर्गा प्रसाई राजाको पक्षमा के हो कसो हो भन्ने कुरा त आजको यो कार्यक्रमबाट दुर्गा प्रसाई राजाको पक्षमा कति इमान्दार रहेछन् भन्ने कुरा हामीले प्रश्न पारेका छौँ। त्यस कारणले एउटा कुरा के भुल्न सकिँदैन भने हामी 18-20 वर्षदेखि राज संस्थाको पक्षमा जनता जगाउँदै त्यो कठिन समय चाहिँ पार गऱ्यौँ, तर 3 वर्ष अगाडि उदय भएको दुर्गा प्रसाईले राज संस्थाको पक्षमा ठुलो माहौल चाहिँ बनाएकै हो। यो समयमा दुर्गा प्रसाईले राजाको पक्षमा सडकमा कार्यक्रम गरोस्, राजा फर्काउनु पर्यो, राजाको गद्दी आरोहण गरोस्, दुर्गा प्रसाईले अगुवाईको कार्यक्रम गरोस् भन्ने सबै जनताको चाहना। त्यसै कारणले आज हामी साई युवा शक्ति नेपालले दुर्गा प्रसाईलाई एउटा अगुवा बनाएर अब यो सडक चाहिँ दुर्गा प्रसाईले नै देशको लागि, राष्ट्रको लागि, धर्मको लागि र समग्र नेपाली जनताको हकहितको लागि उहाँले अगुवाई गर्नुहुन्छ भन्ने विश्वासका साथ हामी अगाडि बढेका छौँ। र अब अहिले देश त चुनावी सङ्घारमा छ। अब यो जेन्जी विद्रोह आन्दोलन भयो, त्यो आन्दोलनमा जेन्जीहरूलाई त्यो जागरण ल्याउने काम त दुर्गा प्रसाईको त्यो बल्खुको कार्यक्रमबाटै सुरुवात भएको हो नि त। एउटा स्टेक होल्डरको रूपमा जनतालाई जगाउने, राष्ट्रिय झन्डा मुनि देशमा गोलबद्ध गर्ने एउटा चाहिँ शक्तिशाली अभियन्ताको रूपमा हामी दुर्गा प्रसाईलाई मान्दछौँ। त्यसैले राजाको पक्षमा अबबाट दुर्गा प्रसाईले दायाँ बायाँ गर्नुहुने छैन, उहाँ राजा पुनर्स्थापना गरेरै यो गणतन्त्र फालेर अगाडि बढ्नुहुनेछ। त्यस कारणले मैले उहाँसँग चाहिँ प्रधानमन्त्रीसँग भेट्ने क्रममा उहाँले त्यो एउटा जनताको पक्षमा, राजाको पक्षमा एउटा जुन दृढ सङ्कल्पका साथ यो अहिले गणतान्त्रिक सरकारलाई चाहिँ एक किसिमको चाहिँ थ्रेटन दिएको त्यो शक्तिशाली दुर्गा प्रसाई पनि मैले त्यहाँ देखेको छु। उहाँलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। र हाम्रो आन्दोलन जारी छ। नेपालमा राजा पुनर्स्थापना गर्ने बाटो भनेको शान्तिपूर्ण सडक आन्दोलन नै हो, अर्को कुनै बाटो होइन। भोट हालेर नेपालमा राजसत्ता फर्किँदैन। त्यस कारणले म भन्न चाहन्छु, अहिले चुनावमा उभिएका केही दलहरू र हाम्रो यो राष्ट्रिय झन्डा बिर्सिएर चाहिँ पार्टीको झन्डा बोकेर चाहिँ केही स्वार्थमा लागेका युवाहरू बाटो नबिराउन म अनुरोध गर्न चाहन्छु। क्षणिक लोभमा नफस्न म अनुरोध गर्न चाहन्छु। तपाईँहरूले होइन काङ्ग्रेस चाहिँदैन, एमाले चाहिँदैन, माओवादी चाहिँदैन भनेर त्यो पार्टी कार्यालय आगो लगाएर केही पनि चाहिँदैन भनेर विध्वंस गरेर लहटेको होइन, त्यो लहटेको नेताको पछाडि, त्यही पार्टीको पछाडि अब किन लागिरहनु भएको छ? यो देश र जनताको माग के हो? यो देश र जनताको माग भनेको राजा हो। राजा पुनर्स्थापना गर्ने, लोकतन्त्र प्रजातन्त्र कायम गर्ने, अनि बल्ल चुनावमा जाउँला। त्यस कारणले म भन्न चाहन्छु, जनताले अब पनि आँखा नखोल्ने हो भने अहिले मैले देख्छु जहाँ त्यही पार्टीको झन्डा बोकेर त्यो 2000को पेट्रोल आउँछ, 5000को आउँछ, के अरे मासु भात पाइन्छ भनेर अब पनि युवाहरूले बाटो बिराएको देख्छु। ती चाहिँ नेपाली होइनन्, म त्यो भन्न चाहन्छु। हामी यो आन्दोलन निरन्तर रूपमा अगाडि बढाउँछौँ। यो सुरुवात भएको छ आज दुर्गा प्रसाई दाइ र हामी साई युवा शक्ति बिचको चाहिँ यो कार्यगत एकता भएर राजसंस्था पुनर्स्थापना गर्ने सङ्कल्पसहित अगाडि बढेको छौँ। यसलाई हामी अगाडि बढाउँछौँ। म यहाँको लामो समय लिइरहन चाहिनँ। हामी राजसंस्था पुनर्स्थापना फर्काउँछौँ, कुनै पनि हालतमा फर्काउँछौँ, गणतन्त्र फाल्छौँ। त्यस कारणले भागेको राष्ट्रपति बहिष्कार गरौँ, ज्ञानेन्द्र सरकारको तेस्रो पटक गद्दी आरोहण गरौँ, त्यो भन्न चाहन्छु म। र यति भन्दा म दुई शब्द यही अन्त्य गर्न चाहन्छु। जय देश, जय नरेश, हाम्रो आन्दोलन जारी छ।